ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मालाई प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, प्रणाम छ। पञ्चम स्कन्धमा हामी आइपुगेका छौँ। 21वां अध्याय चलिरहेको छ। 21औं अध्यायमा 13वटा श्लोकहरू भएका छन्। यो 13वटा यो श्लोक आइरहँदा सूर्यको रथको संवत्सर नामक एउटा चक्काको कुरा गरिएको छ, पाङ्राको कुरा गरिएको छ। त्यसका 12 महिना रूपी 12वटा अराहरू छन्, 6वटा नेमीहरू छन्, ती ऋतुहरू हुन्, 3 नाभि छन् चतुर्मासको रूपमा। यसो भनियो कि यो जो रथको धुरा छ एक छेउमा सुमेरु पर्वतको शिखरमा छ भने अर्को छेउमा मानसोत्तर पर्वतमाथि रहेको छ। त्यस धुरामा अडिएको रथचक्रले तेल पेल्ने यन्त्रको पाङ्रा जस्तै सधैँ घुमेर मानसोत्तर पर्वतमाथि चक्कर लगाइरहन्छ। यस प्रकारको वर्णन यो चलिरहेको छ। यसैलाई हेर्नुहोला, 14 नम्बर श्लोकलाई हामी अब आवृत्ति गर्छौँ। तस्मिन् नक्षे कृतमूलो द्वितीयो क्षस्तुर्यमानेन सम्मितस्तैलयन्त्राक्षवद् ध्रुवे कृतो परिभागः। अब यहाँ के बताइयो? तस्मिन् नक्षे, नक्षे भन्दा तस्मिनको न आधा अ अक्षे यस्तो, तस्मिन् नक्षे त्यस धुरारूपी त्यस दण्डमा कृतमूलो मूल जसको जोडिएको छ, फेद जसको जोडिएको छ, यस प्रकारको द्वितीय अर्को दोस्रो अक्ष भन्नाले धुरा, तुर्यमानेन, तुर्यमानेन त्यो चौथो भागको बराबर, त्यो पहाडको चौथो भागको बराबर सम्मितः तैलयन्त्राक्षवत्, सम्मितः त्यसले मिलेको, युक्त भएको, तेल पेल्नेवाला यन्त्रको अक्षवत भन्नाले धुरा झैँ रहेको, तैल यन्त्र अक्षवत, तेल पेल्ने यन्त्रको मसिनको धुरा जस्तै रहेको ध्रुवे कृतो परिभागः, ध्रुवे ध्रुवलोकमा यसको माथिल्लो भाग जोडिएको छ। यदि माथिको यहाँ कुरा बताइएको छ। अब हेर्नुस्, यहाँदेखि यो सबै द्वीपहरूको कुरा बताइयो। यो जम्बूद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, समुद्रद्वीप, प्रत्येक द्वीप एक समुद्रद्वारा घेरिएको छ। भित्रभन्दा बाहिरको यो द्वीप दुगुनाले ठुलो छ, यस्तो सम्झनु होला। अनि यो समस्त भूगोल जति छ 50 करोड योजनको विस्तार छ। यसको एक चौथाई भन्नाले 12.5 करोड योजनको यो लोकालोक पर्वत हो। त अब सूर्यको परिक्रमा गर्ने बेलामा सूर्यको परिक्रमा एक दिनमा यो चारै भूमण्डलको जति गर्नुहुन्छ, यिनको जो परिक्रमाको क्षेत्र छ 9 करोड 51 लाख योजनको। अब यसलाई किलोमिटरमा गर्ने हो भने 121 किलोमिटर, 121 करोड किलोमिटर, ठिक छ, 121 करोड किलोमिटर, अझ 72,80,000 यो किलोमिटर। यसमा यसको 12.8 का हिसाबले एक योजनमा यदि हामीले 12.8 किलोमिटर मान्ने हो भने यस प्रकारको 121 करोड किलोमिटर आउँछ। अब कसैले एक योजनमा कोही सिद्धान्तका अनुसारले 8 किलोमिटर पनि भन्ने गरेको छ। 8 किलोमिटर भनेपछि यसभन्दा कम आउला। हामीले 121 करोड भन्यो, लगभग 72 करोडभन्दा बढी आउला। अब यो अलग अलग यो रहेको छ। त भगवान सूर्यनारायणले यसको परिक्रमा गर्नुहुन्छ। दैनिक परिक्रमाको जो भाग हो 9 करोड 51 लाख योजन यो रहेको छ। यस प्रकारको यसमा मानियो। यी अलग अलग द्वीप, द्वीपका बाहिर यी समुद्रहरू, अनि यहाँदेखि माथि पृथ्वीभन्दा माथि कहीँनिर 1 लाख योजन लेखिएको छ, कहीँनिर निश्चित रूपमा यहाँनिर यति योजन भनेर नै दिएको छैन, अरू अरू पुराणहरूमा त दिएको छ। लगभग 1 लाख योजन माथि भगवान सूर्य हुनुहुन्छ। सूर्यमाथि 1 लाख योजनमाथि चन्द्रमा, चन्द्रमाको 3 लाख योजनमाथि नक्षत्रहरू, नक्षत्रमाथि शुक्र ग्रह, शुक्र ग्रहको माथि बुध ग्रह, बुध ग्रहका माथि मङ्गल ग्रह, मङ्गल ग्रहका माथि बृहस्पति ग्रह, बृहस्पति ग्रहका माथि यो शनि ग्रह, शनि धेरै माथि छ। अनि शनिहरूका पनि माथि सप्तर्षिहरू बस्दछन्। अनि सप्तर्षिहरू ध्रुवलोकको परिक्रमा गर्दछन्। हेर्नु, ध्रुवलोक यति माथि छ, हैन? यसको पनि वर्णन आउला हजुरलाई, को भन्दा को कति माथि भनेर एकीकृत रूप पनि हजुरलाई मैले बताउँला। र यसको अलग अलग प्रकारको विवरण जस्तो यहाँ श्रीमद्भागवतमा दिएको छ, त्यसलाई पनि कहाँदेखि कहाँ कति माथि यो रहेको छ भन्ने सब विवरण ऋषिमुनिहरूले हाम्रा ग्रन्थहरूमा दिनुभएको छ, त्यसलाई हामीले अध्ययन गरौँला। त यस प्रकारको यो ध्रुवलोकसम्म जो बताए, ध्रुवलोकसम्म यसको माथिल्लो भाग लागेको छ सूर्यको रथको। ल अब 15वां श्लोकलाई हामी हेरौँ है त। रथनीडस्तु षट्त्रिंशदलक्ष योजनायतस् तत्तुरीय भाग विशालस्तावान् रविरथयुगो यत्र हयाच्छन्दो नामानः सप्तारुणयोजिता वहन्ति देवमादित्यम्। अब यहाँनिर जो रथ छ, रथमा बस्ने स्थान कति ठुलो छ, यो कति लम्बा छ, यो कति चौडा छ, यसलाई धारण गर्नेवाला जो जुवा हुन्छ अगाडिपट्टि त्यो कति लम्बाइ चौडाइवाला छ। अनि यति तीव्र गतिले जब अब एकै सेकेन्डमा हजारौं किलोमिटर दकुर्नेवाला यस प्रकारको यसमा कस्ता घोडाहरू जोतिएका छन्, यसमा भगवान सूर्यनारायण कसरी बस्नुहुन्छ इत्यादि यसमा दिएको छ। हेर्नुहोस् त। रथ निडस्तु, निड भन्ने यो भगवान सूर्यको रथमा जो बस्ने स्थान छ, जसमाथि बसिन्छ त्यो बस्नेवाला स्थान। षट्त्रिंशत् लक्ष योजन आयतः तत्तुरीय भाग विशालस्तावान। कति ठुलो छ? तावान त्यत्तिकै भन्ने अर्थ हो। पहिले यहाँ एक एक गरेर हेरौँ। षट्त्रिंशत लक्ष योजन आयत, षट्त्रिंश भन्नाले षट र छ र त्रिंशत भन्नाले 30। अब यहाँ 6 र 30 36 लक्ष लाखको योजना आयत, यति योजन लामो, 36 लाख योजन लामो। यहाँ कुरा के को गरिएको छ? रथ निडह तु, रथको बस्ने स्थान 36 लाख योजन लामो। तत्तुरीय भाग, अनि त्यसैको लम्बाइको एक चौथाई भाग। अब 36 लाख भन्नाले यहाँनिर कति लाख आयो? 9 लाख योजनको त्यसको लम्बाइ चौडाइ रहेको छ। 36/9 तुरीय भाग विशालस्तावान, यदि ठुलो यदि फैलिएको छ। 36 लाख योजन गुणा 9 लाख योजनको भागमा तावान त्यति भागमा यो रहेको छ या त्यति लामो यो रहेको छ। चौडाइ पनि त्यही अनुसारको त्यसको चौथाइ भागको रहेको छ। रवि रथ युगो, रवि सूर्यको रथको युग जो जुवा हुन्छ माथि राखिनेवाला, तावान त्यत्तिकै यो लामो छ, जति लामो हो त्यो सूर्यको रथको बस्ने स्थान छ। जुवा पनि त्यसै अनुपातमा ठुलो होला। यत्र हयास छन्दो नामान, जुन जुवामा, यत्र भन्नाले जुवाको नाम आयो, यत्र जुन जुवामा हयास, हयास माने घोडाहरू, हयाह छन्दो नामान, कस्ता घोडाहरू? छन्द नामवाला, गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति इत्यादि यी नाम गरेका यी घोडाहरू, छन्द नाम भएका घोडाहरू, गायत्री आदि नाम भएका घोडाहरू कति? सप्त। यी सातवटा घोडाहरू छन्, सातवटा छन्द प्रमुख छन्। त्यस्तै सातवटा यी घोडाहरू अरुण योजिता, अरुणलाई, अरुणको हुन् त भगवान सूर्यनारायणका सारथी हुन्, सारथीका द्वारा जोडिएका ये अरुणको हुन् जो भगवान विष्णुका वाहन हुनुहुन्छ गरुडजी महाराज, उनै गरुडका भाइ यिनी अरुण हुन्। अब हेर्नुहोस्, एउटाले सवारी चलाएको छ भगवान विष्णुको जेठा दाईले, कान्छा भाइले सवारी चलाएको छ कसको? सूर्यनारायणको। त यस प्रकारका यी सातवटा छन्दमय घोडाहरूलाई योजित गरेका अनि यसमा गरुडका भाइ अरुणजी महाराज सारथीका रूपमा रहेका, उनका द्वारा प्रेरित गएका यी घोडाहरू भगवान सूर्यनारायणलाई वहन गर्दछन्। वहन्ति वहन गर्दछन्, बोक्दछन्, लगेर जान्छन्। कसलाई? देवम आदित्यम, आदित्य देवलाई, सूर्य नारायणलाई। यस प्रकारको यसमा एउटा माथि हेर्नु, यो के का बारेमा वर्णन गरियो? रथ नीड। नीड किम? नीड भनेको के हो? उपवेश स्थानम, बस्ने स्थानलाई नीड भनिन्छ है। त सातवटा घोडाहरू रहेका छन्। यी घोडाहरू के हुन्? गायत्री आदि नाम गरेका सातवटा छन्दहरू हुन्। त गायत्रीमा यहाँ सुन्नुहुन्छ, उष्णिक सुन्नुहुन्छ, बृहति सुन्नुहुन्छ, पंक्ति सुन्नुहुन्छ, अनुष्टुप सुन्नुहुन्छ, जगती सुन्नुहुन्छ, बृहति यहाँ सुन्नुहुन्छ। यी सबै यी सातवटा छन्दहरू त्यहाँ के हुन्? घोडाहरू हुन्, जसले वहन्ति देवम आदित्यम, जसले सूर्यदेवलाई वहन्ति वहन गर्दछन्, बोकेर लैजान्छन्। पुरस्ता सवितुररुणः पश्चाच्च नियुक्तः शौत्य कर्मणि किलास्ते। अनि सूर्यदेवका अगाडितिर उनैकातिर मुख गरेर बसेका अरुणजी महाराज सारथीको कार्य गर्दछन्। पुरस्तात अगाडितिर, सवितु सूर्य भगवानका अगाडितिर, अरुण अरुणजी महाराज पनि, अनि यही घोडाको पश्चात नियुक्त, अनि घोडाका पश्चात अगाडि घोडा भए, घोडापछि सारथी बस्छ, सारथीका पछि रथको स्वामी बस्छ, यही नियम हो। पश्चात यी घोडाहरूका पछाडि नियुक्त गरिएका शौत्य सूत कर्मका लागि, पहिले सूत पनि भनिन्थ्यो, सारथी भनिन्थ्यो, यहाँ शौत्य शब्द छ। सूत कर्मका लागि रथ हाँक्ने सारथीको कर्ममा नियुक्त भएका कर्मणि किलास्ते किल निश्चय पनि यस प्रकारका अरुणजी रथमा बसिरहनुहुन्छ या आस्ते यसरी बस्दछन्, यो अर्थ लियौँ है त। अब समान बसेका, पछाडितिर मुख गरेर बसेका अथवा जो सूर्यका अगाडि हुनुहुन्छ अनि त्यो घोडाहरूका पछि यहाँ बस्नु भएको छ, यस प्रकारका। अनि यी सूर्य भगवानलाई बोकेर लैजान्छन् यस प्रकारका घोडाहरू र अरुणजी नामका सारथीहरू जसले साथै घोडालाई नियन्त्रित गरेर चलाइराख्छन्। 17 नम्बर हेर्नुहोस्। जब यसो भनिन्छ, एउटा कुरा गजबको हजुरले के सुन्नुहोस् भने, यसो भनिन्छ जब भगवान सूर्यनारायण आफ्नो रथलाई लिएर अगाडि बढ्नुहुन्छ, त्यहाँ बालखिल्य आदि ऋषिहरूले रथको अगाडि स्तुति गरिरहेका हुन्छन्, यसो भनिन्छ। को ऋषि? बालखिल्य नाम गरेका यी ऋषिहरू। यी ऋषिहरू कति छन्? यी 60,000 छन्। यो 60,000 ऋषिहरू अगाडि किन देखिँदैनन् त भन्ने पनि होला। त यिनको आकार के हो? यो एक अङ्गुष्ठको माथिको यो पोर बराबर, यो गाँठोभन्दा माथिको भाग बराबर, यही यिनको अरूले नजानी नगरी यी भनौँ न ठुल्ठुला कमिला जस्ता होइन, किरा फट्याङ्ग्रा जस्ता, यदि यो आकारका यी बालखिल्य आदि ऋषि रहेका छन्। यी कति छन् यदि ध्यान दिनुहोला, 60,000 ऋषिहरू हुन्। यी सिधै देखिँदैनन्, सानो आकार छ, अङ्गुष्ठको एउटा गाँठो भन्दा माथिको यति बराबरको एउटा स्थानमा अट्ने खालका ती बालखिल्यादि ऋषिहरू सूर्यनारायणका अगाडितिर नियुक्त गरिएका छन्। यिनीहरूले स्वस्ति वाचन गर्दछन्। ठिक छ। तथा बालखिल्या ऋषयः अङ्गुष्ठ पर्व मात्रा षष्टि सहस्राणि पुरतः सूर्यसूक्तवाकाय नियुक्ताः संस्तुवन्ति। तथा त्यसै गरिकन बालखिल्या, यी बालखिल्य नाम गरेका ऋषय ऋषिहरू, ये कति कति ठुलो, यिनको आकार कस्तो छ? अङ्गुष्ठ पर्व मात्रा, एक बुढी औँलाको एक भाग बराबर। यो जो रेखा तानेर यिनको भाग अलग गरिदिएको हुन्छ, यस प्रकारको अङ्गुष्ठ पर्व भएका यिनीहरू, औँलाको एक खण्ड बराबरका यिनीहरूको बालखिल्या, बालखिल्य नाम गरेका ऋषय ऋषिहरू कति छन् त? यिनीहरूको सङ्ख्या कति हो? षष्टि सहस्राणी, 60,000 यी रहेका छन्। पुरतः अगाडिपट्टि, कसको? सूर्यम सूक्तवाकाय, रथमा आएका भगवान सूर्यको अगाडिबाट सूक्तवाकाय स्तुति गर्नका लागि, सूक्त भनौँ स्तुति भनौँ एकै हो, सूक्तवाकाय सूक्त वचन बोल्नका लागि नियुक्ता, यी नियुक्त भएका छन्, यी नियुक्त गरिएका छन्। अनि आफ्नो समयमा आएर भगवान सूर्यनारायणको यी 60,000 ऋषिहरू संस्तुवन्ति, संस्तुवन्ति स्तुति गर्दछन्। राम्रो सुन्दर वचन बोल्नका लागि यी नियुक्ति गरिएका छन् र यी 60,000 ऋषिहरू भगवान सूर्यको स्तुति गर्दछन् पनि। 18 नम्बरलाई हेरौँ है। तथा नेच ऋषयो गन्धर्वाप्सरसो नागा ग्रामण्यो यातुधाना देवा इत्येकैकशो गणाः सप्त चतुर्दश मासी मासी भगवन्तं सूर्यमात्मानं नानामानं पृथङ् नानानामानः पृथक् कर्मभिर्द्वन्द्वशो उपासते। अब यहाँ बताइयो यी हुन् भनेका होइनन्, अरू पनि बालखिल्य ऋषि यिनै हुन् भनेको होइन, ऋषिहरू छन्। अनि ऋषिहरूले उपासना गर्दछन् सूर्यनारायणको। गन्धर्वहरू छन्, अप्सराहरू छन्, नागहरू छन्, यक्ष छन्, राक्षस छन्, देवता छन्। यी दिनमा त 7 दिइयो यहाँ, ऋषि गन्धर्व अप्सरा नाग यक्ष राक्षस देवता, तर यिनीहरूको जोडामा छन्, यी दुई दुईका दरले ती रहेका छन्। अर्थात् 7को जोडा कति भयो? यो सबै मिलाएर 14 यिनीहरू पनि छन्। ऋषि आदि पनि बालखिल्य आदि ऋषिहरूका अतिरिक्त यिनीहरूलाई 7 गण भनेर भनिन्छ। अनि यो भगवान सूर्यनारायणको दुई दुई मिलेर जोडामा यिनीहरूले उपासना गर्दछन्। यसैलाई यहाँ के भनिएको छ हेर्नुहोस्, शब्दको अर्थलाई हेर्ने प्रयास गरौँ। तथा अन्ये च ऋषयो, तथा अन्य त्यसै गरी अरू पनि ऋषय ऋषिहरू, गन्धर्वाप्सरसो, गन्धर्व अप्सरस गन्धर्वहरू अप्सराहरू, नागा ग्रामण्यो यातुधाना, नागा नागहरू, ग्रामण्य ग्रामण्य भनेका यक्षहरू, यातुधाना यातुधाना भनेका राक्षसहरू, देवा इत्येकैकशो देवा देवताहरू, इति एकैकशः, इति यस प्रकारले, एकैकशः एक एक गरी यिनीहरूले गणाः आफ्ना समूहमा रहेका यिनीहरू सप्त यी सातवटा गणका रूपमा रहेका सात सात गणमा विभाजित भइएका, चतुर्दश यी जो 14 यी जो रहेका छन्, मासी मासी महिना महिनामा प्रत्येक महिनामा भगवन्तम सूर्यम आत्मानं नामानं, भगवन्तम भगवान ऐश्वर्यशाली, सूर्यम सूर्यदेवलाई, आत्मानम आत्मस्वरूपका, नाना नामानम अनेक प्रकारका नाम भएका, पृथङ यी जो अलग रहेका छन्, यी भिन्न रहेका छन्। नाना नामान, नाना नामान कर्म अनुसारले अलग अलग नाम भएका, पृथक अझ अलग दियो, भिन्न दुईपटक पृथक पृथक भिन्न भिन्न कर्म भी भिन्न भिन्न कर्महरूका द्वारा द्वन्द्वश उपासते, द्वन्द्वश युगल संख्याका अनुसारले यानि कि जोडाका रूपले सात गण छन्, सात गणहरू जोडाका अनुसारले उपासते उपासना गर्दछन्। कसको उपासना गर्दछन्? सूर्यदेवको उपासना यी सातवटाले मिलेर गरिरहन्छ। यहाँ एक एक गरेर यी 14 छन्, जोडाको रूपमा सातका गण प्रत्येक महिनामा भगवान सूर्यको उपासना गर्दछन्। यति मात्रै हामीले बुझौँ है त। लक्ष्योत्तरम सार्धनव कोटि योजन परिमण्डलम भूवलयस्य क्षणेन सगव्युत्युत्तरम द्विसहस्र योजनानि स भुङ्क्ते। यस प्रकार भगवान सूर्य नारायण जो पहिले बताएको थियो कि यो भूमण्डलको जो घेरा छ, कतिको घेरा छ? 9 करोड 51 लाख योजन लामो घेरालाई अब यहाँनिर अलिकति फरक कुरा के दियो, 9 करोड 51 लाख त यहाँ पनि दियो, यति योजन यसको घेरा रहेको छ, यो चाहिँ भूमण्डलको घेरा रहेको छ। यो घेरामध्ये प्रत्येक क्षणमा 2002 योजन दूरी पार गर्नुहुन्छ। लगभग प्रत्येक क्षणमा 12.8 को अनुपात मान्ने हो भने यहाँ 25,625 किलोमिटर प्रत्येक क्षणमा हिँड्नुहुन्छ, यति पार गर्नुहुन्छ। यो एक क्षण भनेको त 2 सेकेन्ड पनि भएन। यस प्रकारले यसलाई बुझ्नुहोला। अब यहाँ बताइयो लक्ष्योत्तरम, लक्ष्यभन्दा ज्यादा, लाखभन्दा ज्यादा, सार्ध नव कोटि, सार्ध नव साढे नौ होइन, सार्ध नव कोटि योजन परिमण्डलम। अब यहाँ 9 करोड 51 लाख पहिले बताइएको छ, त्यसैलाई यहाँ भनिएको हो सार्ध नव, साढे नौ भन्दा पनि ज्यादा कोटि योजन परिमण्डलम। अब पहिले स्पष्ट रूपमा 9 करोड 51 लाख बताइसकेको छ, त्यति करोड योजनको यो जो भूमण्डलको चारैतिरको परिमण्डल छ, घेरा छ, यसलाई भूवलयस्य, यो भूमण्डल जो छ, क्षणेन एकै क्षणमा सगव्युत्युत्तरम, सगव्युति उत्तरम द्विसहस्र योजनानि, 2002 योजनको दूरीका दरले एक क्षणमा स भुङ्क्ते, परिक्रमा गरेर भगवान सूर्यनारायणले यो भूमण्डललाई पार गर्नुहुन्छ। अब यहाँनिर एक शब्द के आयो? स गव्यूति उत्तरम, 2002 योजनको दूरी गव्यूति भन्छ। अब दुई शब्दलाई दुई योजनको अर्थ यहाँनिर के हो त? यो 2002 योजन भन्ने आयो हैन। दुई सहस्र भन्नाले यहाँ अगाडि दिइसक्यो, तब यहाँ स गव्यूति उत्तरम, दुई गव्यूति भन्नाले दुई योजन, 2002 योजन, त्यो प्रत्येक क्षणमा भगवान सूर्यनारायणले परिक्रमा गर्नुहुन्छ। यस प्रकारले यहाँ बताइएको छ। त यहाँ सूर्यनारायणको गति कस्तो छ, गति यहाँ बताइयो। सूर्यनारायणको रथ कति विशाल छ। अब यसका साथमा राजा परीक्षितलाई अन्य अन्य ग्रहहरूको पनि यहाँ ध्रुवलोकको कुरा गरियो। ध्रुवलोक आदिका कुराका बारेमा पनि अन्य ग्रहहरूको स्थिति के छ, उनीहरूको गति कस्तो रहन्छ, यस बारेमा पनि राजा परीक्षितले जो प्रश्न गर्नुभएको छ यो अबको 22औं अध्यायमा यहाँ प्रारम्भ हुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे ज्योतिश्चक्र सूर्य रथमण्डल वर्णनम नाम एकविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। अथ द्वाविंशोऽध्याय। अब हामीले पाँचौं स्कन्धमा रहेको 22औं अध्यायलाई प्रारम्भ गर्छौं। भिन्न भिन्न ग्रहहरूको स्थिति दिएको छ, भिन्न भिन्न ग्रहहरूको गतिको वर्णन कस्तो यहाँ दिएको छ, त्यसलाई हामीले हेर्ने प्रयास गर्नेछौँ। राजोवाच, राजा उवाच। अब यदि सूर्यनारायणको रथ आदिको परिक्रमालाई सुनेर जो मुख्य श्रोताका रूपमा रहेका छन् राजा परीक्षितजी महाराज, राजा परीक्षितले यस प्रकार शुकदेवजी महाराजलाई सोध्नुहुन्छ। यदेतद् भगवता आदित्यस्य मेरुं ध्रुवं च प्रदक्षिणेन परिक्रामतो राशीनामभिमुखं प्रचलितं चाप्रदक्षिणं भगवतोपवर्णितममुष्य वयं कथमनुमिमीमहीति। राजा परीक्षितले भन्नुहुन्छ, महाराज जो हजुरले भन्नुभयो सूर्य राशि मेरु र ध्रुवजीलाई दायाँतिर राखेर यसरी परिभ्रमण गरिरहेका हुन्छन्, यसका बारेमा हामीलाई राम्ररी सम्झाइदिनुहोस्। यो कुरा यहाँनिर भन्नुभएको छ। यद एतत्, यत जो, एतत् यो कुरा, भगवता आदित्यस्य भगवान सूर्यदेवजीको, मेरुम ध्रुवम च प्रदक्षिणेन, जो भगवान सूर्यजीले जो भगवान सूर्य नारायणले मेरुलाई र ध्रुवम च र ध्रुवलोकलाई पनि प्रदक्षिणेन दाहिनातिर पारेर परिक्रामतो जो परिक्रमा गर्नुहुन्छ जो भन्नुभयो, यो विषयमा राशीनाम अभिमुखम, राशीनाम राशिहरूको अभिमुख जो सम्मुख रहेका, प्रचलितम प्रचलितम जो गति छ, चा प्रदक्षिणम यो दाहिनातिर को चा प्रदक्षिणम च, अब यहाँ अप्रदक्षिणम भन्ने पनि यहाँनिर दिइन्छ, दाहिनातिर नभएको अप्रदक्षिणम, यस प्रकारको भगवतोपवर्णितम अमुष्यम वयम कथम अनुमिमिमहीति। भगवत उपवर्णितम, भगवतः ऐश्वर्यशाली भगवानका द्वारा उपवर्णितम हजुरका द्वारा यो जो वर्णन गरियो, अमुष्यम त्यसका बारेमा जो पहिले वर्णित गरिएको छ सूर्यदेव आदिका बारेमा, उनका बारेमा अमुष्य वयम हामीहरू कथम अनुमिमिमहीति हामी कसरी अनुमिमिमहीति हामी कसरी यसलाई जानौँ, हजुरले राम्ररी यसलाई बुझाइदिनुहोस् ताकि हामीले बुझ्न सकौँ। ठिक छ। अब यो 22औं अध्यायमा सोम ग्रह, शुक्र ग्रह आदिको माथि माथि स्थान भएको यहाँ वर्णन गरिन्छ। यसलाई राम्ररी श्रवण गर्नुहोला। अनि यो ग्रहहरूको गति मानिसका लागि इष्ट पनि बताइएको छ, अनिष्ट पनि बताइएको छ। त यस प्रकारको कुरालाई यहाँनिर प्रश्नका रूपमा भन्नुभएको छ। अब यहाँ यसलाई हेरौँ, यो प्रश्न गर्नुभयो, यो हामीलाई राम्ररी सम्झाइदिनुहोस्। स होवाच, यहाँनिर स नै दिनुभयो, श्री सुखदेवजी भन्नुभएको छैन, जसलाई अब यहाँ राजाले प्रश्न सोध्ने सुखदेवजीलाई हो, अनि सुखदेवजीले उत्तर दिनुहुने हो। र यहाँनिर स भन्नाले सुखदेवजी, स सुखदेव हो वाच, निश्चय पनि उनैले यस प्रकार भन्नुभयो। यथा कुलाल चक्रेण भ्रमता स भ्रमतां तदाश्रयाणां पिपीलिकादीनां गतिरन्यैव प्रदेशान्तरेष्वप्युपलभ्यमानत्वादेवं नक्षत्रराशिभिरुपलक्षितेन कालचक्रेण ध्रुवं मेरुं च प्रदक्षिणेन परिधावता स परिधावमानानां तदाश्रयाणां सूर्यादीनां ग्रहाणां गतिरन्येव नक्षान्तरे राश्यन्तरे चोपलभ्यमानत्वात्। अब यहाँनिर भिन्न भिन्न समयमा यो चक्रदेखि भिन्न भिन्न स्थानमा जो ग्रह राशि आदिको जो गति छ, सूर्य आदि ग्रहहरूको गति, यो सबैका बारेमा यहाँ बताइन्छ। अब यहाँ यो बताउँदै गर्दा के पनि भन्नुभएको छ भने यी सूर्य ग्रह आदि कालभेदले भिन्न भिन्न राशिमा भिन्न भिन्न नक्षत्र आदिमा देखिन्छन्, यस प्रकारको सम्झनु होला। त यहाँनिर स होवाच, स सुखदेव ह निश्चय पनि उवाच यस प्रकारले भन्नुहुन्छ। यथा कुलाल चक्रेण, कुलाल भन्छ कुमालेलाई, माटाको काम गर्नेवालालाई। यथा जसरी कुलाल चक्रेण कुम्हारको चक्र घुमिरहेको छ, भ्रमतास घुमिरहेको छ, त्यही चक्रमा यदि कुनै तदाश्रयाणाम पिपीलिकादीनाम गति अन्यैव। अब त्यसैमा जो कुमालेको जो चक्र घुमिरहेको छ, संयोगले कहीँ त्यसमा कमिला आदि कोही किराहरू त्यसमा रहे भनेपछि उनीहरू पनि त्यही चक्रको गतिका अनुसारले, गति अनुसारले भिन्न भिन्न समयमा चक्रको भिन्न भिन्न भागमा देखिने भएकाले यस प्रकारको यहाँनिर वर्णन गरिएको छ। यसैलाई फेरि हेरौँ। यहाँ बताइयो कुलाल चक्रेण कुमालेको चक्रका सँगै भ्रमता सह घुमिरहनेवाला, भ्रमताम तदाश्रयाणाम त्यही चक्रमा रहेको, तदाश्रयाणाम त्यही चक्रमा रहेको, भ्रमताम यो घुम्नेवाला, पिपीलिकादीनाम पिपीलिका कमिला आदि किराहरूको पिपीलिकादीनाम गति जो गति छ अन्यैव, यो गति कस्तो हो? अन्याय हो, यो भिन्न नै हो। अब कमिलाको गति भिन्नै होला, तर अहिले त्यो चक्रमा घुमे जस्तो भएका कारणले त्यसको पनि गति ज्यादा देखियो। तदाश्रयाणाम पिपीलिकादीनाम गतिरन्यैव। अब यहाँनिर हेर्नुहोस्, प्रदेशान्तरेषु अपि उपलभ्यमानत्वाद् एवं। यहाँ के भयो? प्रदेश अब स्थान, प्रदेशान्तरेषु, प्रदेश अन्तरेषु, अब प्रदेश भन्नाले स्थान स्थानमा भिन्न भिन्न समयमा चक्रका भिन्न भिन्न भागहरूमा, प्रदेश भन्नाले अलग अलग ठाउँ छुट्याइदियो, भिन्न भिन्न स्थानमा अपि उपलभ्यमानत्वात् यहाँ देखिने भएका कारणले एवं एवं यसै प्रकारले नक्षत्र राशि भी उपलक्षितत्वेन नक्षत्र र राशिका द्वारा उपलक्षित हुनेवाला कालचक्रेण कालचक्रका द्वारा ध्रुवम मेरुम च ध्रुवम ध्रुवलोकलाई मेरुम सुमेरु पर्वतलाई च प्रदक्षिणेन दायाँतिरबाट प्रदक्षिणा परिधावता घुमिरहनेवाला नक्षत्रका साथमा परिधावता सह परिधावमानानाम अनि त्यसमा परिधावमानानाम जो घुमिरहेका छन् तदाश्रयाणाम त्यसैमा आश्रित रहेकाहरू सूर्यादीनाम ग्रहाणाम सूर्य आदि ग्रहहरूको गति अन्यैव, गति अन्यैव भिन्नै हुन्छ। नक्षत्रान्तरे भिन्न नक्षत्रमा, राश्यन्तरे अन्य राशिमा च उपलभ्यमानत्वात् भिन्न भिन्न राशिहरूमा प्राप्त हुने भएकाले उनको गति भिन्नै हुन्छ। अब यहाँनिर एउटा भावलाई यहाँ के सम्झौँ भनेपछि जसरी कुम्हारका चक्रमा बसेर घुम्नेवाला कमिला आदिलाई उनको जो गति छ भिन्नै प्रतीत हुन्छ, आफ्नो गति फरक हो, तर अहिले त चक्रका हिसाबले गति देखिन्छ। यसै प्रकारले पनि सबै ग्रहहरू एकनासै जस्तो लागे पनि वस्तुतः सबै ग्रहहरूको गति भिन्न हुन्छ, अलग अलग नक्षत्र राशिहरूमा गएका आधारमा। यस प्रकारले हामीले गति एकै हुँदैन, गति अलग हुन्छ। यस प्रकारको हामी बुझिराखौँ। स एष भगवानादि पुरुष एव साक्षात् नारायण लोकानां स्वस्तय आत्मानं त्रयीमयं कर्म विशुद्धि निमित्तं कविभिरपि च वेदेन विजिज्ञास्यमानो द्वादशधा विभज्य षट्सु वसन्तादि ऋतुषु यथोपजोषं मृदुगुणान् विदधाति। यहाँ के भनियो?
अब विद्वानहरू जसको गतिलाई जान्न उत्सुक रहन्छन्, उनै भगवान नारायण नै समस्त सृष्टिको कल्याणका लागि, यो कर्महरूको शुद्धिका लागि आफू स्वयं वेदमय जो विग्रह रूप काललाई 12 महिनामा विभाजन गरिदिनुहुन्छ। अनि यही काल वसन्त आदि 6 ऋतुमा विभाजित गरेर त्यस त्यस अनुसारका गुणहरूको विधान भगवानले गरिदिनुहुन्छ। यो काल स्वरूप जो चक्रको यहाँ कुरा गरिएको हो, त्यसैका बारेमा यहाँनिर वर्णन गरियो। स एष भगवान आदि पुरुष, स एष उनै भगवान आदि पुरुष, आदि पुरुष भगवानले। अनि को भगवानले? आदि पुरुष एव साक्षात् नारायण, साक्षात् नारायण भगवान यिनले लोकानाम स्वस्थया, समस्त प्राणीहरू बस्नेवाला लोकहरूको स्वस्थ कल्याणाय आत्मानं त्रयीमयं कर्म विशुद्धि निमित्तम। आत्मानं आफू स्वयंलाई, आत्मानमको अर्थ के भयो? आफू स्वयंलाई, त्रयीमयम यो तीन वेदले युक्त भएको वा वेदका द्वारा जान्न सकिनेवाला यस प्रकारको वेद प्रतिपाद्य वेदमयम त्रयीमयम वेदमयम कर्म विशुद्धि निमित्तम, कर्म शुद्धिका निमित्त, कर्म शुद्धिका लागि हो यो सबै कार्य भयो। कविभिरपि, कवि भी यस्ता ये विद्वान जनहरू पनि, विद्वान जनहरू के भन्दछन्? च वेदेन, विद्वान जनहरूका द्वारा, या वेदेन वेदका द्वारा विजिज्ञास्यमानो, विजिज्ञास्यमानो ज्यादै जान्न सकिने भएका। अब यहाँ त सार रूपमा लेखिएको छ, विद्वानहरूले यसको व्याख्या अलग अलग। वेदेन वेदहरूमा आफ्नो जो भाव उद्धरण उद्धृत गरेर जानु भएको छ, यही वेदेन विजिज्ञास्यमानो वेदका द्वारा जान्य योग्य भएका द्वादशधा विभज्य 12 प्रकारले, द्वादशधा 12 प्रकारले 12 भागमा आफू स्वयंलाई विभज्य 12 महिनाका रूपमा विभाग गरेर षट्सु वसन्तादिषु ऋतुषु 6वटा वसन्त आदि नाम गरेका ऋतुहरूमा यथोपजोषम ऋतुगुणान विदधाति। यथोपजोषम यथायोग्य कर्म गर्नका लागि जस्तो ऋतुको विधान हो त्यही अनुसारले अलग अलग समयमा अलग अलग ऋतुहरूलाई र ऋतुहरूका गुणहरूलाई विदधाति। विदधातिको अर्थ हो बनाउनुहुन्छ। त यस प्रकार आफू स्वयंलाई कालका रूपमा 12 महिना 6 ऋतुका अनुसारले विभाजित गर्नुहुन्छ। कसलाई विभाजित गर्यो? आत्मभूत काललाई विभक्त गरिदिनु भयो। अनि यहाँनिर एउटा शब्द छ, यहाँ विजिज्ञास्यमानो, विजिज्ञास्यमान जसका विषयमा जान्ने इच्छा हुन्छ यस प्रकारको। यहाँ अलग अलग कर्मका भोग अनुसारले कहीँ शीत कहीँ उष्ण आदि गुणहरूको विधान भगवानले मासहरूमा ऋतुहरूमा भगवानले विभाजन गरेर गर्नु भएको छ। 4 नम्बरलाई अब हामी हेरौँ है त। तमे तमिह पुरुषास्त्रय्या विद्यया वर्णाश्रमाचारानुपथा उच्चावचैः कर्मभिराम्नातैर्योगवितानैश्च श्रद्धया यजन्तोऽञ्जसा श्रेयः समधिगच्छन्ति। अब यस लोकमा जो व्यवस्था आदिलाई मान्नेवाला छन् यस्ता मानिसहरू तिनै वेदका द्वारा प्रतिपादित गरिएका अनेक कर्महरूका द्वारा इन्द्रादि देवता आदिका रूपमा या योगका अनेक साधनहरूका द्वारा अन्तर्यामी रूपले उनैको श्रद्धापूर्वक आराधना जसले गर्दछ अनि यस्ता आराधना गर्नेवाला सजिलै भगवानको परमपदलाई प्राप्त गर्दछन्। तम एतम इह, तम एतम उनै, एतम यी जो आदित्य नारायणको कुरा गरिएको छ उहाँलाई इह यस मृत्युलोकमा पुरुषास्त्रयाः, पुरुषास्त्रयाः पुरुषाः मानिसहरू, त्रय्याः तीनवटा, विद्ययाः विद्याका द्वारा, त्रयी विद्या भन्छ, तीन वेद भनौँ यहाँ, वेद विद्याका द्वारा, वर्णाश्रमाचारानुपथा, वर्ण आश्रम आचार र अनुपथ, वर्णाश्रम धर्मको आचरण गर्नेवाला अनुपथा उच्चावचै। अब यहाँनिर उच्चावचै ठुला साना कर्म भी कर्महरूका द्वारा, चाहे ठुला यज्ञ हुन् चाहे साना कर्महरू हुन्। आम्नातैर योग वितानैश्च, आम्नातै त्यो वेदद्वारा भनिएका, योग वितानैश्च योगका विस्तार आदिका द्वारा, योग आदि गरेर ध्यान आदि गरेर यो योगको विस्तार गरेर श्रद्धया यजन्तः, श्रद्धया श्रद्धापूर्वक, यजन्तः यजन्तः पूजा गर्दै श्रेयः समधिगच्छन्ति, यो श्रेयलाई प्राप्त गर्दछन् अनि भगवानको परमपदलाई प्राप्त गर्दछन्। अनि भगवानको परमपद भनेको यही त के हो? कल्याण हो। यही त के हो? मोक्ष हो। परमपद यही मोक्ष हो। भगवानको प्राप्ति स्वयं मोक्ष हो। जगतको लालसा हट्नु यही मोक्ष हो। त यहाँनिर चौथो यो श्लोक हजुरले हेर्नुभयो। अब हेर्नु वर्णाश्रम, वर्णाश्रम त बुझ्नुभयो, वर्ण र आश्रम धर्मको पालन गर्नेवाला मानिस यो तिनै वेदद्वारा भनिएका कर्महरूका द्वारा वा योग आदिका अन्य साधनहरूका द्वारा या इन्द्रादि रूपमा जो जो ध्यान गरिन्छ सबै साधनहरूद्वारा अन्तर्यामी रूपले भगवानको पूजा गरेर भगवानका परमपदलाई प्राप्त गरिन्छ। यहाँ कसरी आफूले वर्णाश्रम व्यवस्थाको जो पूजन आचरण इत्यादि छ यो सबै महत्त्वपूर्ण रहेको छ। यसलाई हामीले विचार गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।